फाइनली हामी आइपुग्यौँ नानीको घरमा। ल, एकदम बधाई छ है कान्छा र नानीलाई।
मभन्दा धेरै त भाग्यमानी त मेरो सँगमा चाहिँ मेरै फ्यामिली चाहिँ।
साली कसको? भेनाको। हाई एभ्रिवान, गुड मर्निङ, छ्याजलो नमस्ते सम्पूर्णलाई। स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको ब्लग स्टार्ट गर्दैछु साथीहरू। फेरि पनि दिदीबहिनी समूहको ड्रेस लगाएर म एकदमै रेडी भइसकेँ, किनभने हामी आज जाँदैछौँ सानी पाटन। हाम्रो दिदीबहिनी समूहका सदस्य मधु गुरुङको श्रीमान भन्नाले सैनुले चाहिँ मेरो ज्वाइँ पर्नुहुन्छ, भदिनी ज्वाइँ पर्नुहुन्छ, कृष्ण गुरुङ कान्छा। उहाँ चाहिँ आफ्नो पल्टने जीवनमा प्रमोसन हुनुभएको रहेछ, भन्नाले हनेरी ल्यपटेन हुनुभएको उपलक्ष्यमा हामी सम्पूर्ण दिदीबहिनीहरू उहाँलाई बधाई दिनको लागि जाँदैछौँ। सो साथीहरू, के कस्तो हुन्छ उहाँको माहौलमा सम्पूर्ण हजुरसँग अपडेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै अब म निस्किन्छु। बाटोमा के के हुन्छ हेर्दै गर्नुहोला। Bye bye. So guys, म चाहिँ खदा किनिरहेको भएर अलिकति ढिलो भयो है। अनि म अहिले आइपुगेँ अन्नपूर्ण टोल। मेरो जोडो चाहिँ यहाँबाट आउँछ तर नआएको रहेछ। अनि आज हेर्नुहोस् न घाम कस्तो छ साथीहरू, पोखराको आकाश हेर्नुहोस्। Sun is very very near us, so I will wear sunglass. भैँसी इङ्ग्लिस बोलिदिएको के साथीहरू मैले पनि। म अब जोडालाई कुरेर बस्छु एकछिन यहाँ प्रतीक्षालयमा। ल यसरी बस्नुपर्छ गाइज हामी। अनि मैले भनिसकेँ साथीहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, भिजिट गरिदिनु होला। यदि मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला, किनभने साथीहरू म युट्युबको दुनियाँमा भर्खर भर्खर मात्र प्रवेश गरेको हो। म युट्युबको दुनियाँमा एकदमै बालिका नै छु साथीहरू। सो हजुरहरूले मेरो उमेर अलिकति बढाइदिनु पऱ्यो के। म एकदमै आशावादी छु हजुरहरूसँग। यही आशा एवं भरोसाका साथ म हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू पस्काउने जमर्को गर्दैछु साथीहरू। ल मेरो जोडा पनि आइसकेको छ। मेरो जोडालाई धेरै दिनपछि स्वागत छ मेरो ब्लगमा। यता हेर्नुहोस् न हो। ल हाई गर्नुभयो मेरो जोडाले मेरो सब्सक्राइबरहरूलाई। हामी दुईजना जाँदैछौँ। हेर्नुहोस् हाम्रो दिदीबहिनी समूहको ड्रेस। अरूहरू त अर्को साडी, रातो साडी लगाएर हिँड्छन्, हामी चाहिँ दिदीबहिनीको सेट ड्रेस लाएर हिँड्दैछौँ साथीहरू। किनभने हामी भनेको गुरुङ हो, गुरुङ। हाम्रो ड्रेस लाउने दिन पनि आउँदैछ। हुन त हामी बाह्रमासी नै लाउँछौँ गुरुङ ड्रेस त। आफ्नो आफ्नो संस्कार संस्कृति रीतिरिवाज हुन्छ होइन। हामी तमुहरूको भन्नाले गुरुङहरूको मेन चाहिँ तमु लोसार नै हो। सो अहिले चाहिँ यो तिज खास गरी छेत्री बाहुनहरूको समुदायभित्र पर्छ भनेर भन्छु म। तर पनि अब मनाउँछन् सबैले। आजभोलिको जमानामा को कम छ र होइन। सबैलाई मिठो खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ। अनि सबैजना एकजुट भयो, पार्टी मनायो, खायो। यो साल चाहिँ हाम्रो छैन भन्नुपर्छ भन्नाले हामी दिदीबहिनी पनि मिलेर कतै जान्थ्यौँ तिज मनाउन, नाच्न जान्थ्यौँ नि त। यो साल चाहिँ हाम्रो छैन भन्नुपर्छ है जोडा। यो साल त अब यस्तै होला, किनभने अध्यक्ष दिदीले भन्नुभएको छ यो साल चाहिँ धेरै नै यो साल चाहिँ सबैजना धेरै बिजी भएको भएर हामीले यो साल तिज ग्रुपमा मनाएन भनौँ न। अब बाउमैतीहरूले भात खान बोलाउने भन्ने कुरो त छुट्टै हो, तर हामी मिलेर जान्थ्यौँ नि त रमाइलो गर्नको लागि। यो साल चाहिँ छैन हाम्रो साथीहरू। ओ my God, के हो आज घाम यस्तो। सो साथीहरू हामी आइपुग्यौँ यहाँ गिफ्ट ग्यालरीमा, bloom.com आइपुग्यौँ सानो बुकी बनाउनुको लागि।
यो चाहिँ लकी प्लान्ट हेर्नु साथीहरू। ओके साथीहरू, हाम्रो बुक्की रेडी भइसकेको छ, हेर्नुहोस्। लु है साथीहरू, हामी यतिजना भेट भइसक्यो। ल ल, मेरो छोबालाई धेरै दिनपछि स्वागत छ मेरो भ्लगमा।
ल ल ल, धन्यवाद मेरो छोबालाई।
मेरो राम्रो छोबा, हाम्रो छोबा। ल, रामबजारको देशमा हामी भ्रमण गर्दैछौँ है साथीहरू। अनि मेरो पारा फेरि यस्तो पाप छ, यस्तो पाप। के बोल्या, के बोल्या भाइ? हाम्रो यात्रा चाहिँ रामबजार वरिपरि हुँदैछ है। यो गतिले त कतिखेर पुग्ने हो सानी पाटन। अहिले फेरि रिलायन्स स्टोरमा पस्यो हाम्रो दिदीबहिनीहरू। म चाहिँ यहाँ बिजोग तरिकाले कुरेर बसिरहेको छु है। यसरी हातमा बुकी लिएछु, छाता पनि समात्नु परेछ किनभने घाम यति धेरै चर्को आएको छ, लाएको छ आजको दिनमा। बिजोग छ है साथीहरू, हेर्नुहोस् हाम्रो आजको आकाश बादल जस्तै उडी हिँड्ने बादल हो, त्यो बादल हो।
यतिखेर भने हामी जाँदैछौँ सानी पाटनतिर बसमा सरर गर्दै। जे होस् रमाइलो भइरहेछ साथीहरूसँग।
गाइस, हामी आइपुग्यौँ सानी पाटन 15 कोमल मार्गमा। हेर्नुहोस्, हामी यताबाट आएको हो भने मेरो हात छैन है। अहिले म एकदमै नाजुक अवस्थामा छु। यताबाट आएको हो हामी, यता जाँदैछौँ नानीको घरतिर। ए तिज आयो भन्छन् सबै मैत जान्छन्, तर हामी त लुङ्गी लाउँछन्। तिजको राहत। वाउ, कस्तो राम्रो देखेको। वाउ, धानबारी हेर्नुहोस् साथीहरू, धान सबैलाई तिज आएको छ, साडी लाएर हिँडेको छ। हामी चाहिँ लुङ्गी लाएर हिँडेको छ।
हामी लुङ्गी लगाएर तिज नाच्ने हो। हाम्रो चेलीबेटीको तिज आजै हो।
आजै हो, कस्तो राम्रो देखेको।
जान्ने मान्छेको हो, नमस्ते छ भनिदिनु।
के भन्नुभएको छ हाम्रो अध्यक्षज्यूले?
नमस्ते छ भनिदिनु है। आजलाई हाम्रो त चेलीबेटी हेर्नु न, अर्को साडी लगाएर तिज मानेछ, हामी त लुङ्गी लगाएर गएको छ। हाम्रो भदिनीको हामीले क्याप्टेन ल्याप्टेन भएर आएको छ। स्यासे गर्न जाने। ल धन्यवाद, सम्पूर्ण हेर्नेवालाले बधाई छ।
ल धन्यवाद, यति भनिदिनु भयो हाम्रो अध्यक्ष दिदीलाई धेरै धेरै धन्यवाद। मैले अघि पनि भनिसकेँ, हामी जाँदैछौँ हाम्रो ज्वाइँ कृष्ण गुरुङ हनेरी ल्याप्टेन भएको उपलक्ष्यमा हामी बधाई दिन जाँदैछौँ। यो बिरुवाहरू एकदम देखाउन मन पर्यो कि मलाई। हेर्नुहोस् न कस्तो राम्रो देखेको के आजको दिन। धेरै दिनपछि आज एकदम खुलेछ दिन। अस्ति सुरुमा हामी आउँदा मैले यहाँ भ्यू देखाएको थिएँ साथीहरू होइन। अझ हेर्नुहोस् जतासुकै धान हरियै भएको अवस्था। वाउ दामी। छिटो हिँड्न हो गाइजहरू। बेसरी मिठो हावा चलेछ अहिले। आहा धानहरू त्यो मिठो हावा चलेको हो। वाउ सानपाटनको हावा खाँदैछौँ है हामी त साथीहरू। मिठो चिसो चिसो मिठो हावा खाँदैछौँ सानीपाटनको। ओके गाइज, हामी मेन रोडमा निस्किन सफल भयौँ धानबारीलाई पन्छाउँदै। यहाँबाट पनि देखिन्छ धानबारी। हेर्नुहोस्, पहिला हामी यही बाटो हिँड्थ्यौँ कि वास्तवमा।
ओके गाइस, फाइनली हामी आइपुग्यौँ नानीको घरमा। यो हो हाम्रो नानीको घर। हेलो लक्ष्मी, आइपुग्यो? ओके ओके, हो मिसिङ भयो कि के हो एकछिन?
घरतिर जाम कि जस्तो पनि लाग्यो, यहाँबाट तल आऊँ कि जस्तो पनि लाग्यो।
आमा ल आउनुहोस्, मै हिँडौँ अगाडि। हुन्छ आउनुहोस्। अध्यक्ष हो कि हिँड्नुपर्ने त। मामा ल मेरो भ्लगमा स्वागत छ हजुरलाई।
यतै बस्नुपर्छ होला है।
किन भित्र गइ नि हुन्छ। ल आउनु आउनु। के नि हुन्न। एक्स्ट्रा दिदी हो नि त हाम्रो, एक्स्ट्रा दिदी। राम्रो भए के गुरुबा के यहाँमा हो दिदी नानी? ल म चाहिँ प्रवेश भएँ।
सुदर मेजर तार लेफ्टेनेन्ट तारको स्याबास।
कुरो कति मिलेन तिमीले। पहिला लेफ्टेनेन्ट क्याप्टेन अरे अनि सुदर मेजर जस्तोको तस्तै भन्ला।
होइन, त्यो उल्टो भएको नि त, सुदर मेजर भएर लेफ्टेनेन्ट भएर स्याबा भएर दुःख आएको के।
त्यो त सबै भइसक्यो, अब क्याप्टेन छिटो भइदियो भन्नु पर्यो।
होइन।
बधाई कार्यक्रम हुँदैछ है साथीहरू, हेर्नुहोस् भाइ खलकबाट।
अनि टिभीमा दिन्छु कि।
होइन, मैले भनेको कुरो यो देशको धनी हो, यो हाम्रो यहाँको धनी हो, यो घरको धनी हो, यो सबभन्दा यसको जिम्मा भन्दा यसको जिम्मा ठुलो छ है, बुझ।
मैले अस्ति भनिहालेँ। भन्न त भन्यो होइन, भनेको होइन मधु।
मालिकले धेरै धेरै बधाई छ।
मधु जतिको भाग्यमानी कृष्ण होइन भने कि मैले भने कि मैले अस्ति के मैले मिलाएरै भनेको। आज पनि त्यो के को चाहिँ नि त्यो त्यसलाई चाहिँ नि दोबारा के
कस्तो राम्रो पो देखेछ नि त। Wow, I am proud of you, I love you. कस्तो राम्रो देखेछ।
यसले त आज के अरे लामाले चोरमा सजाइदियो आँटी। ल ल, अब हाम्रो
ल एकदम बधाई छ है कान्छा र नानीलाई। हो के, साँच्चै हो, दिउँसै गाइदिने हो के गीत? बस्नुहोस् न हो।
भेना यहाँ आउनु न मेरो आडामा।
स्याइ।
दुईतिरैको हो नि हो।
ल एकदम बधाई छ है।
जितेरको ल्याए त हामी बहादुरी भएरको ल्याए त नि है, तपाईँहरूको छोरी।
स्याइ स्याइ।
कम दुखेर ल्याएको, एउटा सिक्री चौडा लिएर ल्याएको, त्यसै
आम्मै।
यसरी लडेर ल्याएको।
झन्डै हाम्रो पुसै त बाटोबाट फर्केको होइन।
झन् फेरि त्यो वा।
अच्छा, त्यहाँ फेरि त्यो बेसी।
मुर्गा झिगा झिगा मोटा नानी।
त्यसको माथि भएर अलिकति उस भयो के हो। खेत उहाँ दुईटा भएर ज्या भयो कि के भयो दिदीहरू, अध्यक्ष उपाध्यक्षहरू। ल टुपाया महेजी है। अन्त नि है।
हाँडी खोल्यो डढौली हो कि फरक छैन, एउटै रहेछ।
सल्लाह गरेर किनेर लिएर आएको।
मन मिलेपछि के माने यस्तो हुन्छ क्या होइन?
ल हुन्छ हुन्छ।
क्याप्टेन भएर आउनु है, ल्याप्टेन क्याप्टेन अब भइसक्यो है।
ल्याप्टेन भयो क्याप्टेन।
क्याप्टेन नै भइसक्यो है।
सबैको आशीर्वाद
पुरो भइसकेको छ है।
ल होइन, लास्टमा खिचौँला। होइन बस्नु। ल धेरै धेरै बधाई छ।
ल हाम्रो आमाहरू खिच्नु नि त
आउनु न, हाम्रो समाज आउनु न एउटा
एकछिन बस्नु रे नानीहरू।
ए
फौजमा भएको जति पनि ऱ्याङ्क छ सब लिएर आएको छ है। धेरै धेरै बधाई छ।
यहाँ बस्नु।
त्यो नानीको
एउटा फोटो खिच्नु। दिदी।
बिचराहरू थपडी लाछ। स्याबा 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 स्याबा, कति राम्रो देखेको के मेरो आँखाले। आम्मै आमै, के भएको हो? मेरो आँखा यस्तो हो कि दिदीबहिनी राम्री हो?
कहिले नानीले
ल।
अलि जोड से जोड से।
Thank you. आज फर्स्ट टाइम भेटेँ।
गिलास
नानी, नानीले एकछिन यसो पलाइदिनु न। यहाँ नानीले पठाइदिनु क्या।
पनि आयो।
पाएँ नि के नपाएको।
सास बढ्यो रे, किन बढेको त सास? सबिताको सास बढ्यो रे, बिहानको नजिक नजिक आएर होला के।
एलर्जी चाहिन्छ।
तिमी जस्तै रहेछ। ल ज्ञानी साली हो के?
ल साली भन्नु न है।
ज्यू। फुल त किसिमको बना रहेछ है सालीहरूले। सालीहरूको पौरख यतिसम्म रहेछ। ल अब को को बाँकी छ? ठिकै छ, ठिकै छ, ठिकै छ। कान्छा म त यो फुल म दिन्छु है, ल्याउनुहोस्। ल एकदमै बधाई छ कान्छा नानी, एकदमै बधाई छ है नानी। Welcome. आउनुहोस् आउनुहोस् आउनु, फोटो खिच्ने रे। खोइ भन्नु भन्।
Ready go.
कसरी हाँसेको म? आमै आमै, यता त फेरि कहिलेदेखिको चिनजान हो फेरि यता। छोपोको त कति राम्रो हो के। यो कसले खाने रे?
यो मैले खाने हो।
कस्तो राम्रो भयो।
एकदम मौका हो नि त है, यसरी कहाँ भेट्न पाउँछ त? आज यसरी भेट्न पाएँ, एकदम खुसी छ। हाम्रो यो टु क्याब्रेको केटीकेटी फुपूहरू दिदीबहिनी है, हाम्रो छोरालाई बधाई दिन आएको, भन्नु जान्दैन
भदिनीलाई
हाम्रो मधुनु है, भदिनी हामीले उ गर्न आएको। अब क्याप्टेन नै भइसकेको छ है। अनि बोल्न त केही जाने छैन, अब गाउँमा ढेँडो खाएर आएको मैले।
आजभोलि त ढेँडो त माल हो, माल। खोजेर नि पाइँदैन। खान्छ भन्छ, कहाँ पाउँछ? यो देखाउनु पर्यो नि खानालाई त, त्यसै कहाँ पाइने? हामीले त देखाएर पो खानु पायो।
अलि ढिलो भयो हामी, किनकि अब कोही कता जाने कोही कता जाने, मै नि सन्चै थिइनँ है, सन्चै थिइनँ, त्यसो भएर आज आएको। हाम्रो केटीकेटी थुप्रै छ, कता 60 जना छ यो पोखरामा।
सबै माइत गएको
माइत गएको छ, कोही तिज खानु गएको छ,
तिज लाग्यो।
हाम्रो बहिनीसँग र छोरासँग हामी क्षमा माग्छु, ढिलो भइसक्यो है, एकदम है।
हो त नि।
त्यसो भएर हामी क्षमा नै माग्न चाहन्छौँ। एकदम हाम्रो यो टुटेभ्रे चेलीबेटी डडो गाउँको यहाँ गाउँमा बसेको पार्टीदेखि एकदम हजुरले एकदम धन्यवाद गर्न चाहन्छु हाम्रो सबैको तर्फदेखि है। हाम्रो बाबा अब हामीले क्याप्टेन लेफ्टेन भइसकेको छ है, त्यसमा एकदम बधाई दिन चाहन्छु हाम्रो तर्फदेखि टुटेहरूको तर्फबाट है, चेलीबेटीदेखि हाम्रो आज फेरि भदिनीको बुढेनको फेरि मामानी ससुरनी है डोको हाम्रो एउटा आएको छ, हाम्रो खम्बा पिलर भएर हाम्रो मामाले नै स्वागत गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। ल म यतिमा बिदा हुन चाहन्छु। ल धन्यवाद।
धन्यवाद।
ल हाम्रो बाजे जाँच न हाम्रो बजै हाम्रो जाँच कतिको एउटा दुइटा
डडुवाले जितिहाल्छ।
डरुवाले जितिहाल्छ नि लौ भन्नु के
जितेर आएको हो, अनि जितेर आएको हो त जितेर ल्याएको हो।
जितेर ल्याएको जितेर ल्याएको भन्नु न।
हामीले जितेर ल्याएको हो। अच्छा, हामीले जितेर ल्याएर पो पायो हामीले, न त कहाँ पाउँछ?
छोरै भयो भने बलियो रहेछ नि।
जे होस् होइन, जे होस्, मेरो छोराको धेरै धेरै उपलक्ष्यमा धेरै राम्रो यस्तो अनि माइतीतिरको अनि दाम्नेतिरको सबै भएर भेला हुन पाएर यस्तो रमाइलो गर्न पायो।
हाम्रो बाजेको जाँच ल अध्यक्षज्यूबाट भन्नुहोस् न हाम्रो समाजबाट। अरूलाई के भन्नु परेन होइन।
अनि हाम्रो छोरा अब जति पनि अब ठुलो भयो, सबै आइसक्यो, सबै भयो होला। अब बिदा पाऊँ, अब यतिमै अब के पाऊँ। सन्जे आरती कर्पूरबत्ती जलाल, सन्जे आरती कर्पूरबत्ती जलाल। मेरो भयो कि भएन? ओ, अब जानु यहाँ नजाने। खुबी छ भने भन के अरे, न त गयो बुढी आमा।
धन्यवाद आमा। आज यो खुसीको अवसरमा हामी यहाँ उपस्थित छौँ। म त मेरो साडुको त्यो 14 तारिकमै थाहा लागेको थियो हनेरी भयो भनेर। सबभन्दा त त्यही हुन्छ, फौजी भनेपछि जति दुःख गर्यो त्यसको फल पाउनुको आशा सबैको हुन्छ।
हो त।
सम्पूर्णलाई मेरो नमस्कार छ।
नमस्कार।
साथै हाम्रो यो टुटेभ्रे चेलीहरू, म त सायद यिनीहरूसँगै झुन्डिए जस्तो भयो।
भागेर पाएको हो यो।
सबभन्दा पहिला त म मेरो साडु भाइ र मेरो साली मधुलाई धेरै बधाई दिन चाहन्छु, किनकि हामी एकपल्ट 17-18 वर्षको उमेरमा भर्ती भएर जान्छौँ फौजमा। धेरै मान्छे त कुमार गर्दैन भन्छ, गर्दा गर्दै फेरि लेखनायक भयो, लेखनायकपछि फेरि नायक हुन्छ, नायकपछि फेरि हलदार हुन्छ, हलदार भएपछि फेरि एउटा कोही कोर्ट मास्टर हुन्छ, कोही हलदार मेजर हुन्छ, त्यसको बाद जमदार, सुबदार, सुबदार मेजर, सुबदार मेजर चाहिँ लास्ट ऱ्याङ्क। सुबदार मेजर भने फौजको चाहिँ फौजी ऱ्याङ्कमा चाहिँ सबभन्दा गोर्खालीहरूको सबभन्दा लास्ट ऱ्याङ्क हो। उहाँले चाहिँ फौजमा भएको ऱ्याङ्क सबै गरेर अहिले पेन्सन आउने बेलामा अनि लेफ्टेनेन्ट भएर यो हाम्रो सम्पूर्ण उहाँलाई मात्रै होइन कि हाम्रो इष्टमित्रहरू, हामी परिवारहरू, त्यही भएर आज 15 अगस्तबाट आज कति 17-18 अगस्त भइसक्यो, डेली यसरी खुसी भइरहेछ। हामी हेरिरहेछौँ कहिले उहाँहरूलाई भेट्न पाऊँ, कहिले उहाँलाई आशीर्वाद दिउँ। कोही अब उहाँहरूभन्दा सानो पनि छ, सेवडो, उसलाई कसरी हुन्छ सम्मान गर्ने चाहिँ सबैको इच्छा छ। हामी सबै आफन्तहरू योभन्दा खुसीको दिन हामीलाई कहिले पनि हुन्न। दुईवटा छोरामा एउटा छोरा उहाँले फौजमै पहिल्यै भर्ती गराइदियो। उहाँ फौजको सबभन्दा गोर्खालीहरूको सबभन्दा लास्ट ऱ्याङ्क उहाँले लिएर आएको छ। योभन्दा खुसी हामी सबै इष्टमित्रहरूको तर्फबाट उहाँलाई चाहिँ एकदम बधाई। उहाँहरू सुपर मेजर लेफ्टेनेन्ट भएर आयो, अब यो आउने जनवरीमा क्याप्टेन हुन्। म साडु दाई, म सुपर मेजर, हामीले सुपर मेजर हो, तर उहाँ क्याप्टेन भएपछि त म पनि त अब
दिएको छोड्ने भनी हो नि।
चेला।
क्याप्टेनको दाई भयो नि त म।
हजुर क्याप्टेनको आमा भयो कान्छी आमा। त्यस कारण चाहिँ हामीहरू चाहिँ यसरी नै मान्छौँ।
होइन, तपाईँ पनि हो नि भनेको।
यो कार्यक्रम चाहिँ उहाँहरू आज चाहिँ हामी एकदम खुसीको दिनमा हामी इष्टमित्रहरू यहाँ आयो, उहाँले सबै एकदमै खुसीको तौरमा हामीलाई खुलायो। हामी त नखाए पनि खुसी थियो, तर खुलाएर झन् साह्रो खुसी भयो।
कति न कति
त यो घरमा चाहिँ अब योभन्दा मैले त अब दुईवटा छोराहरूको बिहा हेर्नु छ। अब यो बिहा नि भव्य हुन्छ, बिहा त सायद घरमा हुन्न होला, अन्त पार्टी प्लेसमा कता हुन्छ, त्यतिखेर अझै इष्टमित्रहरू धेरै भेट हुन्छ।
त्यो उनीहरूको इच्छा कुरो।
यसरी नै हामी भनेपछि अब हामी त अहिले भर्खर त देख्यो त हजुरहरूलाई त है, हाम्रो साली त उहाँ पुगेछ अरे, हाँडी खोला पुगेछ अरे भने हाँडी खोल्यो भने कहाँ रहेछ र हो भन्ने भएको थियो।
त्यही त, कता हो कता हो।
तर अहिले तर कान्छी आमा चाहिँ त्यसरी झिल्कै रहेछ मेरो आदरणीय आमा।
हाँडीवाले छ पो छ, अब बसेर ल्याएको डडुवालेलाई।
झिल्के हुनुहुन्छ।
स्याबास, यस्तो हुनुपर्छ
ल ल, धन्यवाद। धन्यवाद धन्यवाद।
जिन्दगी भनेपछि। हामीलाई केही पनि छैन, सम्पत्ति भने नि जे भने सबभन्दा मान्छे जो प्रेजेन्ट छ त्यही हो हामीलाई।
छैन।
हामी इष्टमित्रहरू चाहिँ यसरी खुसी देख्यो भने आमा चाहिँ मेरो साडुको कान्छी आमा मेरो नै आमै हो। एकदम खुसीको तौरमा अहिले सबैलाई एकदम
होइन,
हाँसिलो मुहारले अब सबैलाई यो गरेछ। मेरो साडु आएर मेरो सालीलाई धेरै धेरै बधाई छ भन्दै मेरो पनि भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। पुनः फेरि मेरो साडु आएर हाम्रो सालीलाई धेरै धेरै बधाई दिन चाहन्छु।
ल ल ल,
धन्यवाद मामा,
अब
ल हाम्रो गाउँबाट नि जाओस् न त बाँच्यो। के भयो अध्यक्षज्यू भएर नि। सबैजनालाई नमस्कार। मेरो अब मेरो कान्छा बाउ कान्छी आमा हुनुहुन्छ उहाँहरू होइन, अनि मेरो कान्छी आमाको छोरीबेटीहरू अध्यक्ष, अनि उहाँ अब मेरो कान्छा बाउको दाइ परेपछि मेरो पनि अङ्कल भनौँ न। ल तपाईँलाई पनि नमस्कार। अनि सम्पूर्ण मेरो अब हाँडी खोला बासी भन्नाले हामी समाजबाट, हाँडी खोला समाजबाट मेरो कान्छी बाउ कान्छी आमा नभनिकन म पनि हाँडी खोलावासीबाटै के यो भनौँ न, उहाँ सबैको तर्फबाट मैले सम्बोधन गर्दा अब कान्छा बाउ कान्छी आमा भन्न चाहिँ अलि ऊ भयो होइन। सब गाउँले छोरीबेटी भन्नाले अब कसरी भयो भनेर मेरो गाउँमै बिहा भएको हो क्या, त्यो पनि चिनाउन चाहन्छु है।
गाउँकै छोरी हो।
अब छोरी त भन्छ फेरि गाउँले भएर नि आइछ यो के हो भन्नु होला, त्यसमा चाहिँ म गाउँमै बिहा भएको हुनाले म एउटा भन्नाले हामी गाउँले समाज पनि भयो, मेरो माइती पनि भयो है, माइती पनि सबै एकै ठाउँमा भएको हुनाले हामी सबैजना यो खुसियालीमा गाउँले अध्यक्षज्यू अनि मेरो बाजे बजेहरू सबैजना, हुन त हामी गाउँमा चाहिँ 25 दुना त छौँ छन त भए पनि सबै आउन सकिएन कारणवश है। हाम्रो पनि अब त्यस्तै भएर अब सबैजनाको नेतृत्व लिएर उहाँहरूलाई बधाई दिन यहाँसम्म आउन सकियो, आउन पाइयो, त्यसमै खुसी छौँ। त्यही मध्येमा यसरी नै तपाईँहरूसँग भेटघाट गर्दा त झनै हामी खुसी, एउटा भनौँ न चिनजान आदान प्रदान गर्न पाउनु नै हाम्रो चाहिँ सौभाग्यको कुरा हो आज है। हाँडी खोलाको समाज, त्यही माथि प्लस हाम्रो डडुवाको छोरीबेटीहरू भेट्न पाउनु, अब डबल अब हुन त मेरो भाइहरूको बिहामा झन् झन् घनिष्ठ हुन्छ नि त, हामी त झनै माया ओहो त्यहाँ देखेको फलाना भनेर चिनिन्छ।
मुख्य।
भाइहरूको बिहामा अब बहिनीहरूको बिहामा भेट्न पाउँदा त झन् डबल चिनजान हुन्छ, त्यसको लागि चिनजान हुन गर्न पाइयो, त्योभन्दा खुसीको कुरा केही पनि भएन। प्लस त्यसमाथि मेरो कान्छा बाउ कान्छी आमाको अब भन्न त जान्दिनँ पद है भने पनि त्यो ठुलो मान लिएर हाम्रो एउटा हाँडी खोलाको खम्बा हुनुहुन्छ उहाँ है, अनि खम्बा हुनुहुन्छ, त्यसमा पनि उहाँको लगनशीलता, उहाँको किस्मत भन्नुभयो उहाँ अङ्कलले है, अघि नै भन्नुभयो। त्यसले अनि कान्छी आमा सबै भाइ बहिनी सबैलाई शुभकामना मेरो सबै गाउँलेको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ है। त्यही बधाई दिन पाउँदाखेरि हामी एकदम आभारी छौँ। उहाँको यो सम्मान र यो मान भनेको उहाँको मात्र नभइकन हामी सबैजनाको एउटा इज्जत हो भन्दै मेरो दुई कुरा यहीँ समाप्त गर्छु।
धन्यवाद।
मेरा प्यारा गाउँको आमा, दाजुभाइ, दिदीबहिनी, भेना, भाउजूहरू, साथै डडुवाबाट चाहिँ नि जो टु घेब्रे जो चेलीबेटी समूह यहाँ हजुरहरू आएर चाहिँ नि मलाई चाहिँ नि सम्मान गर्नु भयो। म अति नै धेरै आभारी छु हजुरहरूको चाहिँ नि यो सम्मानको जो कार्यक्रम राख्नुभयो। र म के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ नि भाग्यमानी र अनि त्यहाँबाट किस्मतवाला भन्छ, मभन्दा धेरै त भाग्यमानी त मेरो सँगमा चाहिँ मेरै फ्यामिली चाहिँ नि आमा छ। र म एउटा चाहिँ नि माध्यम भएँ, म एउटा मेहनती मान्छे भएँ, र मेरो साथमा चाहिँ नि मभन्दा धेरै भाग्यमानी उहाँ हुनुहुन्छ र उसको साथले गर्दाखेरिमा चाहिँ नि म चाहिँ नि यहाँसम्म पुगेँ। किनभने घरमा चाहिँ नि जब चाहिँ नि एउटा चाहिँ नि छोरी लक्ष्मीको रूपमा चाहिँ नि आउँछ, यो लक्ष्मीले चाहिँ नि घरलाई चाहिँ नि सम्हालेर चाहिँ नि राख्यो भने हामी छोरा जात चाहिँ नि के हुन्छ, बाहिरतिर चाहिँ नि गएको हुन्छ। त बाहिर भएको कारणले गर्दाखेरिमा दुई चार पैसा जो पनि लिएर आउँछ, घरको लक्ष्मीले सम्हालेर राख्यो र घरमा चाहिँ नि राम्रोसँग चाहिँ नि गऱ्यो भने त्यो कामलाई चाहिँ नि सजिलोसँग चाहिँ नि अगाडि चाहिँ नि निभाउन सक्छ। त आज चाहिँ नि हामी चाहिँ नि बिहा भएको 27-28 वर्ष भइसक्यो, अहिलेसम्म पनि मेरो चाहिँ नि बुढीले मलाई चाहिँ नि सधैँ साथ दिइरहेछ। योभन्दा अब आउने जिन्दगीहरूमा पनि अझै चाहिँ नि साथ दिन्छ होला भन्ने मलाई चाहिँ आशा लाग्छ। र यही भन्दै म चाहिँ नि हजुरहरूलाई चाहिँ नि आज यहाँ आइदिनु भयो र धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ दुई शब्द यहीँ चाहिँ नि टुङ्गाउँछु।
धन्यवाद।
ल लास्ट पहिला सोरा।
ल नानी हामी गयो है, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, एकदमै तपाईँहरू आउनुभयो है, म एकदमै खुसी लाग्यो है। अनि अब
ल एकदमै बधाई दिन चाहन्छु है फेरि पनि।
ल एकदमै इन्तजार थियो कि है मेरो फुपूहरू दिदीबहिनीहरूको है।
हो र?
अब म एक महिनापछि आउँछु, त्यसको बादमा म फेरि बोलाउँछु, एकदमै नाच्ने है।
हजुर ल हुन्छ,
एकदमै खुसी छ आज मलाई बधाई दिनु आउनु भएकोमा है।
ल हुन्छ, ल स्वागतम, बाई बाई, फेरि फेरि भेटौँला है, बाई, फेरि फेरि भेटौँ।
धन्यवाद।
कान्छा ल हामी गयो, एकदमै फेरि पनि एकदमै के अरे बधाई दिन चाहन्छु है कान्छा हाम्रो।
हजुर ल thank you, हजुरहरू चाहिँ आइदिनु भयो, शोभा बढाइदिनु भयो, एकदम खुसी लाग्यो है।
हजुर
फेरि फेरि आउँदै गर्नु तपाईँहरू है, एकदम खुसी लाग्छ।
हुन्छ। साली कसको? भेनाको। सालीको। यो साली त अलि नटाँसिने खाले रहेछ कि। साली कसको? भेना कसको? हो र?
यो बाबुलाई छोडिदिनु पर्छ होला।
ल बाई बाई त, बाई बाई, हामी गयो।
5 बजे पनि के नाच्ने।
लु चो ये चो बाई बाई कान्छा, ल गएँ कान्छा, ल बाई बाई, बाई बाई, फेरि भेटौँ ल। एकदम रमाइलो भयो आजको दिन साथीहरू। हेर्नुहोस् मलाई पसिना नाचेर पसिना यस्तो धेरै आछ मेरो, अनि एकदमै रमाइलो भयो आजको दिन। घाम भने आमामा घामले च्यालेन्ज लिइरहेछ है साथीहरू हामीसित। आमामा के हो आजको घाम टिलिक्कै। ल बसको प्रतीक्षामा हो हामी। ल है साथीहरू हामी घर फर्किँदैछौँ। बाई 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 गयो है। आमामामा के हो यस्तो भिड, म त आजको भिड देखेर त छक परे क्या। यो अमरसिंह के भएको र यस्तो विधि? आमामामा, सेम काठमाडौँको बस पार्क जस्तै भएछ यार। Bye. Same to you. Okay साथीहरू, हामी आइपुग्यौँ अन्नपूर्ण टोलमा। अनि हेर्नुहोस्, यता देख्न सक्नुहुन्छ रेनबो। हामी गुरुङ भाषामा चाहिँ हेर्को भन्छ। यो चाहिँ इन्द्रेणी हो। हेर्नुहोस्, इन्द्रेणी देखिरहेको छु मैले, एकदमै राम्रो। फाइनली गाइस, म चाहिँ घर आइपुगेँ यति उज्यालोमा। सो हाम्रो भेटघाट तथा बधाई कार्यक्रम कस्तो भयो भन्ने कुरा त हजुरहरूले देखिसक्नुभयो भिडियो मार्फत। कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला प्लिज। मलाई त एकदमै रमाइलो भयो साथीहरू। एक त हामी भेटघाट भयौँ, बधाई दिन पायौँ। अनि हामी यताबाट टुक्लेप्री दिदीबहिनी गएको थियो भने उताबाट नानीको भन्नाले ज्वाइँको भाइ खलकहरू पनि आउनु भएको रहेछ। हामी जम्का भेट भयौँ। यसै क्रममा हाम्रो चिनजान पनि हुन पायौँ होइन। एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो। र फेरि पनि भन्न चाहन्छु, नानी र कान्छालाई एकदमै धेरै धेरै बधाई। पल्टनको बारेमा त्यति त थाहा छैन मलाई, किनभने म लाउरिनु परेन होइन। मै कान्छा चाहिँ आफ्नो पल्टनी जीवनमा प्रमोसन हुनुभएको रहेछ, हनेरी ल्याप्टन हुनुभएको रहेछ। यसै सिलसिलामा हामी आज उहाँहरूलाई बधाई दिनको लागि गएको थियौँ भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।